साथीहरू,
स्वागत छ मेरो पिएल गुरुङ युट्युब च्यानलमा हजुरहरूलाई साथी।
साउदीमा आएर पनि लोबेटमा सुत्यो आज, तर बहुत कष्टकारले सुत्यो के, यस्तरी सुत्यो के, सुत्नु त सुत्यो। रातभरि निन्द्रा त खासै लागेन, हावा चाहिँ मजाले लाग्दो रहेछ, त्यस्तो गर्मी चाहिँ भएन, हावा चाहिँ मजाले लाग्यो। तर साउदी आएर पनि बाहिर सुत्यो, गाह्रो छ हौ, गाह्रो छ साथीहरू, खाडी मुलुकमा गाह्रो छ नि। साले एउटा पेपरको लागि यत्रो रातभरि कुर्न पर्यो। फाइनली अब उठ्नुपर्छ, 5-6 बजिसक्यो। रातभरि गाडीहरू यस्तरी आएर बस्छन् कि, सुत्न त सबै सुत्छ नि, पार्किङ गरेर सबै सुत्दो रहेछ, गाडीहरू सबै पार्क गरेर सुत्यो। गाडीहरू सबै आएर सुतेछन् क्या रात। हामी त आएन, म त मजाले सुतेछ, लगभग 1-2 बजी आँटे सुतेको। फाइनली हिजोदेखि लिएर हामी वेट गरेका थियौँ, पेपर आयो धेरै लामो समयपछि। अब चाहिँ हिँड्न लाग्यौँ। अहिले मैले तपाईँलाई त्यो पेपर पनि देखाउँछु, त्यो पेपर के पेपर हो, अनि त्यसपछि त्यो ठाउँको पनि देखाउँछु। यही पेपर हो, यही पेपरको लागि यत्रो टाइमसम्म हामी वेट गऱ्यौँ। यो पेपर भएन भने फाइन 7000को फाइन हानिदिन्छ र हाम्रो ओस्तादजीको दुईचोटि हानिदिइसक्यो अरे। त्यही भएर यत्रो टाइमको लागि मात्रै कुरेको, के गर्ने, उहाँको पनि हेर्नु पऱ्यो बिचरा, उहाँदेखि कमाउन आएको, अब कमाउन आएको अनि 7000 भनेको थोरै तिनो होइन नि त, धेरै हो। त्यही भएर यत्रो रातभरि। अनि त्यसपछि अहिले लगभग 11 बजिसक्यो, 11 बजीसम्म वेट गऱ्यौँ। अब चाहिँ हामी ढुक्कसँग जान सक्छौँ। हेर्न सक्नुहुन्छ हामी हिँडिसक्यौँ। पनि छ, देख्न सक्नुहुन्छ यो कालो पुरा पग्लेर आएको, पुरा पग्लेर आज चाहिँ ज्वालामुखी फुटेर यस्तो भएको। खतरा छ त्यहाँ। एक रेल माथिको भरि सबै त्यही हो, फुटेर अब आएको। तर यिनीहरू फालेर तल गयो तौल्न त्यता मैला बनाएको। अब यही उको लागि पेपर चाहिने हो। सबै ट्रकहरू सबै गएका छन् तौल्न, हाम्रो अलि ओभरलोड छ भनेर जान मिल्दो रहेनछ त्यता। यहाँबाट पेपर लगाएर अनि जानु पर्दो रहेछ उहाँ, त्यो पारी गएर उयो गर्नु पर्दो रहेछ। अनि यहीले गर्दा यत्रो रातभरि यहाँ दुःख पाइयो। यसैले गर्दाखेरि सबै गाडीहरू होइ जाँदो रहेछ तौल्न। हाम्रो फेरि धेरै वेटको छ, त्यही भएर जानु मिल्दो रहेन चाहिँ। उतातिर पेपर ल्याएर अनि त्यसपछि हामी यहाँबाट हिँड्न मिल्छ। उतातिर तौल्न जान मिल्दो रहेन, धेरै वेटको छ नि त हाम्रो मिसिन सामान, त्यही भएर रहेछ। काम गरिरहेछ, बाटो बनाउँदो रहेछ, बाटो चाक्लो गराउँदो रहेछ।
पछि अगाडि बढेको थियौँ। बाटोमा मैले यस्तो देखेँ, हेर्नु न। यिनी यो भनेको मैले उसमा के अरे भिडियो अनि फिल्ममा देखेको त आज आएर आफ्नै आँखा अगाडि देखेको, हेर्नु न। के हो के सबैले कमेन्ट गरिदिनु होला है त।
आफ्नै आँखाले देखेँ। घुम्दै घुम्दै माथि माथि आकाशमा पुग्छ। के चिज होला कि माथि घुम्दै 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 माथि। पुरै गाडी पार्किङ छन् सबै यसरी पुरा पार्क किए होइन। किधर पार्क कर रहे हैं? जगह नहीं है किधर भी। इधर है, इधर इधर है।
हाँ भैया, नो एंट्री खोला, no entry, no entry, no entry खोल गया, नो एंट्री। हाँ भैया को जाना है, तरीका कसीम में जाना है ऐसे। अच्छा ममनू नहीं है। नहीं नहीं, हाल नहीं जाना है, इधर कसीम की तरफ जाना है।
शुक्रान। यस हामीलाई अर्को बाटो देखायो, यो गर्न हुँदैन रे। यस अब हामी एकछिन यहाँ भोक लाग्यो भन्नुभएको छ हाम्रो ड्राइभर साहबले। खाना त खानै पर्यो, हिँडेर मात्रै हुँदैन, खाना त खानै पर्यो। त्यही भएर यहाँ पार्क गरेर अनि त्यसपछि खाना खान्छ।
हाँ जाना।
इधर ही खड़ा करो, इधर ही, ये रास्ता है ना, उधर से जाएगा बस। यो उमेरमा पनि आएर यस्तो काममा लाग्नु भएको छ एकजना दाइ सिसा पुछ्नु, हेर्नु देख्न सक्नुहुन्छ हाम्रो सिसा पुछ्नु भएको छ। यस्तो राम्रो चिडी च्याट्टै पारिदिनु भएछ। तर उहाँ कहाँको हो तर सोध्नुपर्छ अहिले उहाँसँग। यो उमेरमा पनि यसरी काम गर्नुभएको छ है। अब गाडीहरू जति पनि आउँछन्, गाडीहरू आयो भने पार्किङ गरेपछि अनि त्यसपछि उहाँले यसरी पुछ्नु हुने रहेछ होइन, यसरी पुछ्नु हुने रहेछ। अहिले म सोध्छु उहाँलाई कहाँदेखि परिचय गर्छु म गर्नु त। सर पुछ्नु भएको छ यसरी, हेर्नु न कति रुपियाँ ल्याउनुहुन्छ थाहा छैन है। अरू ठाउँमा आएपछि कमाउनै पर्छ। यति गरिदिएपछि अब उहाँले कति लिनु होला है, म अहिले सोध्छु। तर उहाँ कहाँको हो, तर काम चाहिँ हेर्नु पार्किङ ट्याक्क पार्किङ गरेपछि बहुत फोहोर छ हेर्नु। अलि कति सफा भयो भनौँ न। अहिले सिसाहरू अलि अर्कै देखियो के, यो म क्यामेरामा देख्नु अलि अर्कै देखाएको छु उहाँ। यहाँ हेर्नु यस्तो देखिरहेछ, सफा गरेपछि कस्तो देखिन्छ है। सिस्टम चाहिँ भन्न सिस्टम त नै, यो चाहिँ एउटा कमाउने एउटा आय स्रोत हो। जुनसुकै गाडीहरू आएर रोक्छ है, अनि त्यसपछि उहाँले सफा गरिदिनु हुने रहेछ क्या। त्यही अहिले म सोध्छु उहाँलाई कहाँको हो, कहाँदेखि आउनुभयो भनेर सोध्छु तर है।
ये काम लगेगा,
चाचाजी
क्या करेगा वो इधर तो देर नहीं चलते लोग परेशान करते हैं।
देखि यस्तो चिटिक्क पार्नु भयो।
क्या हो गया टाइम लगा थोड़ा बड़ा।
हाँ चाचा जी, सलाम वालेकुम। कहाँ से हो आप?
मुल्तान।
हाँ, पाकिस्तान। अच्छा है फिर। अभी कितना साल हुआ इधर आके?
एक साल हुआ है।
एक साल हुआ, अभी अभी आए हैं। यही काम में आए?
हाँ।
ठीक है, अच्छा है फिर। हमारा पाकिस्तानबाट
पाकिस्तानबाट आउनु भएको रहेछ, यही काममा आउनु भएको रहेछ।
ये लंबा गंदा हो जाएगा,
सबै यो सिसाहरू पुछ्ने हुनु रहेछ कि। यो हामीले अब खानाहरू लिएर आयो उस्तादजी, हामीले खाना खान्छौँ है।
गंदा हो जाएगा लंबा।
भर्खरै आउनु भएको रहेछ, तर यही काममा आउनु भएको रहेछ। पानी नै लिया,
पानी नहीं पिएगा।
पानी नै लेकर आउँ। भर्खरै यही उमा आउनु भएको रहेछ, तर काम यही काम मात्रै हुन्छ कि। ल अहिले हामीले चाहिँ खाना खान्छौँ,
क्या
खाना खान्छौँ। हिजो पानी क्या लेके आयो उस्तादजी? रोटी। अब हामीले नास्ता सास्ता खाइयो। नास्ता खाएर अब सिसा पनि पुरै सफा गरेर मेसिन यस्तो छ हेर्नु। अनि त्यसपछि अब हामी यहाँबाट नि हिँड्न लाग्यो। ऊ एकजना चाचा चाहिँ यही काममा चाहिँ बोला रहेछ। उहाँको ड्युटी नै यही रहेछ। जति यो उसले के अरे यो होटेलवाला मान्छेले राखेको रहेछ। अनि त्यसपछि जति पनि गाडीहरू आए उहाँको सफा गर्ने, सिसा कुन कुन तोड्छ सफा गर्ने मात्रै काम रहेछ। अनि उहाँलाई चाहिँ मनलाई टिप्सहरू दिने हुन्छ नि त, ड्राइभरलाई टिप्सहरू दिने पछि राम्रै हुँदो रहेछ। भर्खर एक साल भएको रहेछ आएको, तपाईँहरूलाई देखाइसक्यो होला, मैले सोधेको थिएँ उहाँले एक साल भयो भन्दै हुनुहुन्थ्यो। अहिले पनि हामी अब लाग्छौँ, गाडी अब अगाडि बढ्छ, हामी यहाँबाट हिँड्छौँ। पानी पर्यो पानी
मेरी जान मेरी जान मेरी जान मेरी जान। यार बंदा आ रहा है,
क्या?
ब्लॉग बना रहे हो, उसको बोलो अभी बस ये गाँव में पहुंचने वाले हैं, वो सामने गाँव।
अब यो गाउँ
अरे तब आएगा ना फेरि। ल हामी पुगिसक्यौँ हाम्रो।
बड़ा दूर है, ऐसा हो
यही देख लिया, इधर क्याट मशीन खड़ा है,
किधर?
इधर इधर।
नहीं, ये हमारा नहीं है, तुम्हारा उधर।
ऐसा क्या, ऐसे क्या नहीं आएगा। मजाक मत गर न। ल फाइनल्ली हामी यहाँ पुगिसक्यौँ वर्कसपमा। हाम्रो रुम पनि यहीँ रहेछ, मेसिन पनि छ झन् त। पुगिसकेको छ कुनै ठाउँमा, त्यही भएर म पुगिसकेँ। अब मेसिन झार्नको लागि उसमा के अरे यो साइडमा जाँदैछु।
हेर्नु न, अब मिसिन रुममा झार्ने भनेर भन्दै थियो, पछि फेरि साइडमा झार भनेर भन्नुभयो हाम्रो मुदिरहरूले। त्यही भएर हामी साइडमा मिसिन झार्न जाँदैछौँ। तर बाटो पुरा अन्धकार भयो, हेर्नु होला।
यार दिन में रात पड़ गया रे। ए हरे हमें क्या हो गया, पुरै तूफान आइगयो त यार, पुरा हावा अत्रा हावा आयो।
हाँ, तो तुमने देखा था इस साइड में?
हाँ ये साइड में देखा था।
नहीं, पहले।
हाँ।
पहले तो नहीं आया ना था वो इस साइड में। ये तो अब आगे आ गया शायद।
आ गया ना इधर, ये साइड में देखा था बैक, अभी दिखाई नहीं दिया इस।
मैं बोल रहा हूँ कि आगे चला आगे।
अंधेरा यार, के बाटै देखेन यस्तो भएपछि। औ रुको इधर ही।
नहीं, वो तो रोड के साथ ही खड़ा था यार।
हाँ आगे आ गया, आगे आ गया।
हाँ?
आगे आ गया।
किधर?
बैग को पीछे है।
नहीं, वो सामने नजर आ रहा है, क्या चीज है?
वो चीज नहीं है, पीछे है बैग को, मालूम है कि नहीं? उधर भी है। हाँ उधर है, उधर है, उधर। मेसिन झारेर अनि त्यसपछि बस्ने कता बन्दोबस्त गर्नु पर्ला। तर मौसम चाहिँ ठिकै रहेछ यहाँको। यति भन्दा तपाईँहरूले भिडियो के कस्तो भयो मन पराउनेहरूले सुझाव सल्लाह दिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकनमा थिच्न नबिर्सिनु होला। यति भन्दै अहिले मैले भिडियो यहीँ राख्छु। म चाहिँ मेसिन झार्नको लागि जान्छु। ओके, अझै अर्को भिडियोमा फेरि भेटौँला है। अहिलेलाई भने राखेँ। Okay, bye.